आगामी आर्थिक वर्षको लागि प्रस्तावित कार्यक्रम कार्यान्वयन गर्न रु 66 अर्ब 93 करोड 33 लाख 33 हजार विनियोजन गरेको छु। कुल विनियोजन मध्ये चालुतर्फ रु 22 अर्ब 96 करोड 19 लाख 30 हजार अर्थात् कुल विनियोजनको 34.31% र पुँजीगततर्फ रु 43 अर्ब 97 करोड 14 लाख 3 हजार अर्थात् कुल विनियोजनको 65.69% रहेको छ। आगामी आर्थिक वर्षको खर्च बेहोर्ने स्रोतमध्ये कर राजस्वबाट रु 30 अर्ब 15 करोड 6 लाख 68 हजार, अन्य राजस्वबाट रु 7 अर्ब 73 करोड 99 लाख 12 हजार, सङ्घीय वित्तीय हस्तान्तरणबाट रु 15 अर्ब 31 करोड 48 लाख तथा चालु आर्थिक वर्षको अनुमानित सञ्चित कोषको बचत विविध प्राप्तिबाट रु 12 अर्ब 76 करोड 79 लाख 53 हजार र अन्य संस्थाबाट ऋण लगानी फिर्ताबाट रु 96 करोड प्राप्त हुने अनुमान गरेको छ। माननीय सभामुखज्यू, अब म आगामी आर्थिक वर्ष 2083-84 को लागि राजस्व सम्बन्धी नीति तथा कार्यक्रम सम्बन्धी प्रस्तुत गर्ने अनुमति चाहन्छु। प्रदेशमा लगानीको उपयुक्त वातावरण तयार गर्ने तथा आर्थिक क्रियाकलापमा वृद्धि हुने गरी आगामी आर्थिक वर्षको राजस्व नीति प्रस्ताव गरेको छु। विकासप्रतिको जनअपेक्षा बढिरहेको सार्वजनिक खर्चको स्रोत व्यवस्थापन गर्न सङ्घीय राजस्व नीतिसँग सामञ्जस्यता कायम गर्ने र अन्य प्रदेशका राजस्व परिचालन सम्बन्धी असल अभ्यासहरूलाई समेत आधार लिई राजस्व नीति तर्जुमा गरी कार्यान्वयन गरिनेछ। राजस्वको नयाँ स्रोतहरूको पहिचान र परिचालन मार्फत प्रदेशको आन्तरिक आय वृद्धि गरी दिगो र भरपर्दो बनाइनेछ। डिजिटल राजस्व प्रणाली स्थापना गरी राजस्व सङ्कलनको लागत घटाइनेछ। चुहावट नियन्त्रण तथा राजस्वको दायरा विस्तार गर्न राजस्व परामर्श समिति तथा बागमती राजस्व सुधार अध्ययन प्रतिवेदन 2082 का सुझावहरूलाई कार्यान्वयन गर्दै लगिनेछ।
सुखले जित्छ जिन्दगी उसको जो जिन्दगी जितेर हाँस्दछ, उनै हुन्छ सफल सर्वदा जो मुस्कुराएर बाँच्दछ। र त तपाईँको मुस्कानका खातिर हिमालयन गौरी शङ्कर डेन्टल क्लिनिक सदैव हाजिर छ। दाँत निकाल्ने, कृत्रिम दाँत हाल्ने, दाँतको एक्सरे गर्ने, दाँत सफा गर्ने र टल्काउने, साथै दाँत र गिजा सम्बन्धी सम्पूर्ण उपचार। विस्तृत जानकारीका लागि हिमालयन गौरी शङ्कर डेन्टल क्लिनिक, अस्पताल लाइन, धनगढी। फोन नम्बर 9848442914। मुस्कानमा अडिएको छ तपाईँको सफलता र तपाईँको सफलताको साक्षी हुन हामी सदैव तयार छौँ। हिमालयन गौरी शङ्कर डेन्टल क्लिनिक, अस्पताल लाइन, धनगढी।